ओम। आज 2081 साल चैत 6 गते पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 6 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः। यसमा पाँचवटा शब्द छन्। प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृतय। स्मृतिको बहुवचन स्मृतय। यो सूत्रमा धेरै भाव भन्दा पनि वृत्तिहरू पाँच प्रकारका हुन्छन् भनेर यसभन्दा पहिलेको सूत्रमा भनिएको छ। महर्षि पतञ्जलिले वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टा भनेर 5 नम्बर सूत्रमा भन्नुभएको छ। त्यही वृत्तिहरू पाँच प्रकारका हुन्छन् भनेकोमा पाँचवटा वृत्तिहरू कुन कुन हुन् त भन्दा तिनीहरूको नाम यस सूत्रमा दिनुभएको छ। पहिलो छ प्रमाण, दोस्रो छ विकल्प विपर्यय, तेस्रो छ विकल्प, चौथो छ निद्रा, पाँचौं छ स्मृति। यी पाँच किसिमका प्रमाणहरू हुन्। पहिलो नम्बरका प्रमाण वृत्तिहरू इन्द्रियहरूको संसर्गबाट, इन्द्रियहरूको उपयोगबाट प्राप्त हुने वृत्तिहरू हुन्। जस्तै यो गुलियो छ, यो तितो छ, टर्रो छ, जिब्रोले थाहा पायो। यो चिसो छ, तातो छ, छालाले थाहा पायो। यो बाङ्गो छ, यो लामो छ, यो रातो छ, यो हरियो छ, आँखाले थाहा पायो। यो सुनो सुनो लाग्ने खालको छ, यो मधुरो छ, यो चाहिँ रुखो छ भन्ने कानले थाहा पायो। यस्तै गरी विभिन्न शब्द, स्पर्श, रूप, रस, गन्ध को माध्यमबाट जुन हामीले वृत्तिहरू प्राप्त गर्दछौँ, मनमा आउँछन्, उठ्छन्, ती प्रमाण वृत्तिहरू हुन्। प्रमाण वृत्तिहरूको पनि व्याख्या गरिएको छ, आगामी सूत्रमा गरिन्छ। त्यस्तै यो वृत्ति खास गरी वास्तविक वृत्ति हो। यसलाई राइट नलेज, राइट थट पनि भन्न सकिन्छ, वास्तविक वृत्ति। र दोस्रो छ विपर्यय। विपर्यय शब्दको अर्थ हो उल्टो, उल्टो, विपरीत। विपर्यय भनेको उल्टो, विपरीत। अब हुनुपर्ने एक थोक, हुन गयो अर्कै थोक। छ एउटा वस्तु, प्रतीत हुन्छ अर्को वस्तु। डोरीलाई सर्प देख्नु, बालुवामा चाँदी देख्नु, बालुवामा पानी देख्नु, यस्तो भ्रमपूर्ण जुन वृत्ति हो त्यो चाहिँ विपर्यय अन्तर्गत पर्छ। अँध्यारोमा ठुटोलाई भूत देखेर हामी सानोमा डराउँथ्यौँ, त्यहाँ त भूत छ भनेर। यो विपर्ययको उदाहरण हो। र तेस्रो छ विकल्प। विकल्प भनेको एउटाको ठाउँमा अर्को, एउटा वस्तुको ठाउँमा अर्को वस्तुको उपयोग गरिने, सोच्ने, त्यो वृत्ति। पर दुईजनाले कानेखुसी गरेको देख्दाखेरि उनीहरूले गर्न त मेरै प्रशंसा गरिराखेका थिए त जस्तो थिए होलान्, तर मैले के सोचे, उनीहरूले मेरो बारेमा कुरा काटिरहेका छन्, मेरो बतखुवाई गरिरहेका छन्। यस्तो भयो भनेदेखि यो के भयो? विपर्यय भयो। मैले भन्न खोजेको विकल्पको उदाहरण भन्न खोजेको थिएँ, विपर्ययको उदाहरण ल्याएछु मैले। विकल्प जस्तै अब गौदान गर्ने भन्छन् कुनै कर्ममा, गाई ल्याएको हुँदैन, एउटा ढेक पैसा राखेर त्यसैलाई गाई भनेर पूजा गर्छन् र चाहिँ दान गर्छन्। त्यो भयो विकल्प, एउटाको सट्टामा अर्कोबाट चलाउने। त्यस किसिमका वृत्ति र विचारहरू जो आउँछन् ती वृत्ति विचारहरूलाई चाहिँ के भनिन्छ? विकल्प। अब विपर्ययलाई रङ नलेज, रङ थट भन्न सकिन्छ भने यो विकल्पलाई इमेजिनरी, काल्पनिक नलेज अथवा इमेजिनरी थट भनेर भन्न सकिन्छ। काल्पनिक, कल्पनामा आधारित, वास्तविक रूपमा त्यो वस्तुको उपस्थिति छैन। जस्तै उहिले उहिलेका चराचुरुङ्गीहरू पनि बोलेको कथा, सुगा मैनाका कथा, त्यस्ता त्यस्ता कथाहरूमा जुन कुरा गरिन्थ्यो ती के थिए त भन्दा काल्पनिक थिए, विकल्पवाला, इमेजिनरीवाला। र चौथो प्रमाण भनेको, चौथो वृत्ति भनेको निद्रा। मानिस सुतेको हुन्छ, उसलाई आफ्नो कुनै होस खबर हुँदैन, तर बिहान उठिसकेपछि आज मस्त निदाएछु भन्ने, अथवा मजाले सुतेको छ तर चाहिँ उसलाई सुतेको भान, बिउजिरहेको भान हुन्छ, निद कचपचिए जस्तो भान हुन्छ। बिहान उठेर उसले भन्छ, मैले आज राम्ररी सुत्न सकिनँ। यस किसिमको अवस्था केही पनि छैन, ज्ञानको अभाव छ, चेतनाको अभाव छ, तर उसलाई आराम भएको वा आराम नभएको कुराको, आराम भएको वा अप्ठ्यारो भएको चाहिँ उसले महसुस गरेको छ भने यस किसिमको यो निद्रालाई पनि वृत्तिमा राखिएको छ। वृत्ति यसलाई नो नलेज नो थट भन्दा पनि हुन्छ, विचार रहित अवस्था। सपना देखेको अवस्था यसमा आउँदैन, जागेको अवस्था पनि होइन, सपना देखेको अवस्था पनि होइन, तर उसले त्यो निद्राको अवस्थामा आनन्द अनुभूति गर्यो। जसरी समाधिमा आनन्दको अनुभूति गरिन्छ त्यस्तै त्यसमा पनि आनन्दको अनुभूति गर्यो भने त्यो पनि एउटा वृत्ति रहेछ भन्ने चाहिँ यहाँ पतञ्जलिले राख्नुभएको छ। र पाँचौं र अन्तिम नम्बरको वृत्ति छ स्मृति। स्मृतय भनेर बहुवचनमा हो, बहुवचनमा प्रयोग गरियो स्मृतय, किनभने वृत्तिहरू कतिवटा भए? पाँचवटा भए। प्रमाण भयो, विपर्यय भयो, विकल्प भयो, निद्रा भयो, स्मृति भयो। यी सबै पाँचवटा मिलाउँदा त बहुवचन भयो, त्यसकारण स्मृतय भनेको हो। एउटा मात्र स्मृति भन्नुपर्दा स्मृति भने भयो। पाँच पाँचवटा सबै वृत्तिहरूको बारेमा भन्दाखेरि स्मृतय भनेर त्यसरी अन्तिम शब्दमा गएर बहुवचन लगाउने चलन हुन्छ। स्मृतय भनेको स्मृति। स्मृति भनेको के? जुन कुरो हामीले पहिले भोगिसकेका छौँ, अनुभव गरिसकेका छौँ, त्यो कुरा हामीले बिर्सेका थियौँ, तर कुनै यस्तो परिस्थिति सिर्जना हुन्छ जुन परिस्थितिमा हामीले त्यो पुरानो कुरालाई फेरि सम्झिन्छौँ, फेरि मनमा त्यो कुरो आउँछ भने त्यस किसिमको जुन वृत्ति हो, विचार हो, पहिले अनुभव गरेको विचार जुन बिर्सेको थियो त्यो फेरि पुनः चाहिँ आयो मनमा भनेदेखि, मस्तिष्कमा आयो भनेदेखि त्यसलाई भनिन्छ स्मृति हो। त्यो स्मृतिलाई हामीले के भन्छौँ त भन्दाखेरि पास्ट नलेज, पास्ट थट, पहिले नै आइसकेको ज्ञान वा विचार जुन चाहिँ हामीले बिर्सेका थियौँ र अहिले पुनः उपस्थित भएको छ भन्ने अर्थमा। यसरी right thought, wrong thought, imaginary thought, no thought र पास्ट थट, प्रमाण, विपर्यय, विकल्प, निद्रा र स्मृति गरेर यी पाँच किसिमका वृत्तिहरू जीवात्माको मन मस्तिष्कमा आउने जाने गर्दछन्। जबसम्म यिनलाई हामीले रोक्न सकिँदैन तबसम्म ध्यान समाधि लाग्न सक्दैन भन्ने चाहिँ प्रसङ्ग महर्षिको छ। धन्यवाद।